होइन हौ, कति माथि भन्दै
इकु ब्रो,
हौ।
स्वागत छ तपाईँलाई।
नमस्ते सर।
कहाँ रुखमाथि चढ्या त हौ अनि यत्रो रुखमा?
ए रुखामाथि अब इकुको रोल गर्नु पऱ्यो भनेर चढेको नि।
आम्मामामा, किन रोलै त्यस्तो छ? सुटिङको लागि ट्राई हो कि क्या हो?
सुटिङको लागि चढाइ हो नि।
ए अनि कस्तो कस्तो छ नि त सुटिङको लागि? अब
ए बबाल बबाल छ नि।
लडिँदैन त्यसमा, डर लाग्दैन?
फेरि हल्लेको हल्ले गर्छ हो रुख पनि, नहल्दी भन्छु हल्लेको हल्ले गर्छ, के गर्नु।
ल अब उत्रिनु पऱ्यो नि त, उत्रिनु पऱ्यो नि त।
उद्रिनु हो, म उद्रिहाल्छु नि, किन टेन्सन उद्रिनुलाई।
अँ अँ लु त।
उद्रिनुलाई केही टेन्सन पनि नै परेन, हामी उद्रिहालेको होइन।
अँ ओके छ।
मजाले खतरा तरिकाले उत्रिने हो नि त, डेन्जर तरिकाले। यताबाट यता भएन भने यता, यताबाट भएन भने यसरी, यसरी भएन भने त्यसरी, अनि यसरी भएन भने यसरी, भएन भने यसरी।
लडिन्छ है, लडिन्छ, अलि बिस्तारो लडिएला लडिएला।
अब यी बबाल तरिकाले गरिदिनु हो भने चाहिँ यो हामी सिंह गए गए हामी सिंह भने यस्तो पाराको यास ट्याप हान्ने हो नि त नि।
ल ठिक छ, ल उत्रिनु अब।
बाबा बुढालाई त नि जित्नु पऱ्यो नि त हो।
कसलाई जित्ने अरे?
ए यीको बुढोलाई जित्ने हो नि त नि हो। यीको बुढोभन्दा खतरा हो नि त नि म त नि। फेरि खतरा ट्यापले झरिदिने हो फेरि हो। यो रुखबाट पनि आम्मो खतरा मान्छे चुप्पी डन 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 डन, पुलिसले बोक्ने गन, म चुप्पी डन भनेर चाहिँ यो चाहिँ खतरा डायलग हानिदिएको हो क्या। बब्बाल हो है यो चाहिँ। फेरि युट्युबमा हालिदिनु होला। तपाईँहरूले जतिले माया गरिदिएको छन् हुनुहुन्छ दिदी दाजु बहिनीहरू जतिले, र अझै पनि माया गर्दै जानु होला। तपाईँहरूलाई धेरै धेरै राम्रो राम्रो भिडियोहरू बनाउँदै तपाईँहरूलाई देखाउने छु। र तपाईँहरूले अलिकति सहयोग गरिदिनु भयो भने पनि फेरि तपाईँहरूलाई धेरै राम्रो हुनेछ, धर्म हुनेछ। र चुप्पी डनलाई जति माया गरिदिनु भयो देश विदेशमा रहने दिदी दाजु बहिनीहरू जतिले, र पनि अझै पनि माया गरेर जाँदै गइदिनु होला। तपाईँहरूलाई पनि अझै राम्रो राम्रो भिडियोहरू देखाउँदै जाँदैछु।
अब चुप्पी डनले चुप्पी डनको कला देखाइदिनु पऱ्यो नि त।
गरेपछि त मान्छे नै तर्सिन्छ। अहिले यो चाहिँ मेरो भनेको एउटा कलै हो।
अब जिब्रोले माथि छुने नि छ नि निधार।
गर्ने पनि छ,
अर्को
यो पनि छ।
अरू चाहिँ अरू के के छन्?
हस्, अरू त आस्था पनि छ है। बहिनी चाहिए त पनि भात खाने मुखै नभएर पनि बोल्नु चाहिँ फेरि खतरा आउँछ क्या। माग्ने बुढा होस् कि धुमो होस् कि कक्रोच होस् नि, तिनीहरूलाई त फला खुवाउने म पनि छुन्नै छु नि।
क्यारिकेचर गर्न आउँछ त्यसो भए?
क्यारिकेचर त गर्ने आउँछ नि, के गर्नु, खेलाउँदैन। कुनै सिरियलमा पनि अफर आउँदैन अहिले त। मेरी भाषामा त बल्छी ध्रुवले राजु मास्टरले दिएको र अब खेलियो र पनि मान्छेलाई चिन्नु अलिकति सकियो।
अँ
अब अलिकति अब नयाँ नयाँ सिरियलमा खेल्नु दिए त अफर आए त म खेल्नै पनि जान्थेँ र त देखाउने पनि थिएँ, हँसाउने पनि थिएँ र रुवाउने पनि सक्ने थिएँ क्या म चाहिँ। यो अब हँसाउनु चाहिँ अब मुख चबाएर गर भने मान्छे पनि हाँसिहाल्छ होइन, र अलिकति टाउकोमा हात राखिदियो भने पनि त्यो मान्छे पनि त्यतिकै डरले भागिहाल्छ क्या,
हँसाउने चाहिँ कसरी हँसाइन्छ एकचोटि देखाइदिनु पऱ्यो। अँ एकचोटि
एकचोटि राखिदिनुहोस् त, एकचोटि
त्यस्तो छ।
राखेर ट्राई गरौँ न त।
अनि उनीहरूले राखेर गरौँ न त
राख त।
म राख्छु ल।
टम गर्यो भने मान्छे नै उफ्रिन्छ अनि क्या, अनि उफ्रिन्छ नि।
हो उफ्रिँदो रहेछ।
अब जस्तै अब पोखराको मान्छेहरू इन्टरभ्यू गर्न आएको थियो होइन, र पोखराको मान्छेलाई पनि इन्टरभ्यू गरेर दियो र उनीहरूले पनि अब हल्का मल्का उनीहरूले सक्दो र सहयोग पनि गरियो।
अँ अनि तपाईँको जब
र त्यसलाई पनि म त दाइहरूलाई पनि म धेरै राम्रो मान्ने छु। र अझै पनि सिरियल बनिँदैछ अरे पोखरामा भन्ने मैले सुनेको थिएँ र त्यसमा पनि खेलाउने भन्ने मलाई लागिरहेछ। र तपाईँहरूले पनि अब अलिकति बोलाइदिनु होला, यो युट्युबमा तपाईँहरूले पनि बुझिदिनु होला र यहाँ चुप्पी डनलाई धेरै माया गरिदिनु भएको छ।
खेलाउँछन् कि? सुन्नु न, अनि तपाईँले जस्तै एउटा रुखमा चढ्ने रहेछ, अब कहिलेको तपाईँको सुटिङ रहेछ नि त 2-3 दिनपछिको, अनि त्यसमा अर्को कहिले सुत्ने खालको लड्ने खालको पनि छ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ कस्तो देखाइदिनु न एकचोटि।
हजुर हजुर। अब लड्ने खालको सुत्ने खालको चाहिँ हामीलाई अलिकति
त्यो चाहिँ कस्तो खालको छ? अघि छ भन्दै हुनुहुन्थ्यो नि, त्यो दुईटाहरू छ, एउटा रुखमा चढ्ने छ भन्नु देखाइहाल्नु भयो अघि।
होइन हो।
अब यो सुत्ने खालको पनि देखाइदिनु न एउटा, कस्तो रहेछ?
अब सुत्ने खालको भनेको चाहिँ यस्तो छ होइन, अब यस्तो गरेर होइन, यस्तो गरेर यस्तो मरेको जस्तो एक्टिङ, अनि यस्तो गरेर
अँ कस्तो छ हेर्नु त। अँ अँ खै फेरि एकचोटि देखाउनु त।
गर्ने होइन, ए मरेको जस्तो एक्टिङ होइन, अनि अब यसो गरेर
अँ समेर खुट्टा उता ल अलिकति।
ए यो सिनकै लागि, सुटिङकै लागि हो नि।
अनि यो चाहिँ भनेको डन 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 पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन भनेको छ है।
सुत्ने टाइपको सुतेर चाहिँ कस्तो छ अरे अलिकति देखाइदिनु त।
अनि अलिकति सुतेर चाहिँ भनेको यस्तो छ होइन, यस्तरी सुतेर मरेको एक्टिङ हुन्छ होइन। अब एक्टिङमा मरेको अब देखेको छ, मरेको मर भन्ने हुन्छ होइन। र पनि अब जिउँदो मान्छे चाहिँ कसरी हुन्छ भने चाहिँ अब त उनीहरूलाई थाहा छैन होला। मान्छेहरू जिउँदो भने चाहिँ गरेपछि फेरि
अनि चुप्पी डन त्यस्तो अब मर्नै पर्ने सुत्नै पर्ने चाहिँ के किन त्यस्तो हो सिन?
अब यो चाहिँ भनेको सिन भनेको यस्तै छ होइन। अब एउटा रुद्रासे डन सर्ट मुभी हुँदैछ होइन। र रुद्रासे अब 1 छ भने अब अहिले 2 बनिँदैछ रुद्रासे डनसँग होइन। अब रुद्रासे डनसँग 2 बनिँदाखेरि चाहिँ अलिकति राम्रो क्यारेक्टर भयो भने अलिकति देश विदेशमा रहनेहरूले पनि धेरै माया गर्छन् होला होइन। र पनि अझै पनि धेरै माया गरिराख्नु भएको छ देश विदेशमा रहनेहरूले। र अझै पनि चुप्पी डनलाई माया गर्दै जानु होला तपाईँहरूले। र सब्सक्राइब र कमेन्ट र सब्सक्राइब गर्ने यो लाइक गर्नु नभुल्नु होला, त्यही भन्न चाहन्छु।
अनि सुन्नु न, जस्तै अब तपाईँको एउटा रुखा चढ्ने रहेछ, एउटा सुत्ने रहेछ, अरू कस्तो कस्तो सिन छन् थोरै देखाइदिनु न, यहाँ जतिजना हेरिराख्नु भएको छ।
अब अरू अरू सिन त मलाई त्यति सिकाएको पनि छैनन् होइन। अब सिकायो भने त हामी पनि गर्न चाहन्छौँ होइन।
अघि भन्दै हुनुहुन्छ त्यहाँनिर वरिपरि यस्तो कुद्ने खालको छ जङ्गलमा भन्दै हुनुहुन्थ्यो, अलिकति
अब त्यो भनेको चाहिँ अब कुद्ने अब भनेको अब धेरै होइन।
एकचोटि देखाइदिनु न त त्यो पनि
थोरै देखाइदिनु न अलिकति हेरौँ अब होइन, जङ्गलमा
कस्तो हुँदो रहेछ
अब होइन,
कुद्ने खालको रहेछ नि, यस्तो रुख रुखै छेउछेउमा
अब।
अब त्यो चाहिँ भनेको होइन, अब त्यो चाहिँ भनेको अब
कुद्ने भन्ने छ,
अघि भनेका कुराहरू चाहिँ गरिदिनुहोस् तपाईँको।
अलिकति देखाइदिनु न त्यो थोरै थोरै अलिकति ट्रायल मात्रै, कस्तो टाइपको कुद्ने हो त?
अब कुद्ने चाहिँ अब कसरी चाहिँ तपाईँ सुटिङमा?
ऊ के पो भन्दै त्यो ज्याकेटको उसले छोपेर कुद्ने भन्दै कस्तो भन्दै हुनुहुन्थ्यो नि अघि, त्यो ज्याकेटको टोपी लाएर कुद्ने भन्दै थियो नि जङ्गलमा।
होइन, अब मैले चाहिँ भनेको होइन, मैले चाहिँ भनेको अब हिँडेको तरिका छ एउटा।
लु त त्यो पनि देखाइदिनु त,
अझ हिँडेको तरिकामा चाहिँ धेरै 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 भाइरल हुन्छ क्या मान्छे होइन।
लु हेरौँ त, लु
लु लु त एकचोटि हेरिदिउँ हो त।
र पनि अब होइन अलिकति तपाईँहरूले चाहिँ धेरै साङ्गोको उयसमा गर्नुभयो होइन।
कसरी कुदेको छ।
हजुर
र अलिक पर जानुपर्छ चुप्पी डन होइन।
ल ल।
अनि यहाँ माथि देखाउँछ होइन हिँडेको तरिका। फेरि अहिले चाहिँ मान्छे अब यसरी हिँड्छ भने होइन, अब त्यसै तरिकाले को हिँड्नु सक्छ? न को हिँड्नु सक्छ, न धुर्मुस हिँड्नु सक्छ, न कक्रोच हिँड्नु सक्छ, न कोही हिँड्नु सक्छ, न माग्ने बुढो नै हिँड्नु सक्छ, न यस्तो तरिकाले।
सक्दैन सक्दैन सक्दैन।
यो छ एउटा होइन।
वाउ,
ए यो चाहिँ यसरी हिँड्ने खालको सिन हो।
हजुर, यो खालको सिन छ एउटा चाहिँ, त्यो चाहिँ अलिकति लामो सिन छ।
यस्तो खालको सिन पनि छ।
त्यो चाहिँ लामो छ
लामो छ। अनि त्यसले चाहिँ गर्दा अलिकति मान्छेले धेरै चिन्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
लाग्छ, तपाईँ सफल हुन्छ जस्तो लाग्छ नि।
यो राम्रो रहेछ,
त्यो कुद्नेवाला चाहिँ कस्तो अर्कै तरिकाले कुद्ने कि कसो भन्दै हुन्थ्यो नि, त्यो कुद्ने पनि देखाइदिनु न एकचोटि।
देखाइदिनु त अलिकति त्यो चाहिँ थोरै
होइन, त्यो कुद्ने चाहिँ अब मलाई अलिकति आउँदैन होइन। र तैपनि अब होइन, अब
थोरै कति आउँछ त्यति देखाइदिनु न।
कति आउँछ र पनि देखाइदिनु न, धेरैले हेर्न सक्छ।
तपाईँ यस्तो भन्दै हुन्थ्यो जङ्गलमा अलिकति त्यो टोपी लाएर ठ्याक्क कुद्ने मान्छे नचिने जस्तो भन्नुहुन्थ्यो नि, त्यो थोरै देखाइदिनु अलिकति लु त।
त्यो चाहिँ मैले भन्दाखेरि के चाहिँ भने अब होइन, तपाईँहरूले अब यस्तोमा क्यामेरा देखाइराख्नुहुन्छ यो सिन जङ्गलमा होइन,
हो लु लु।
हो
सिन जङ्गलमा क्यामेरा देखाइराख्नुहुन्छ। र अब चुप्पी डन चाहिँ फेरि घारीबाट निक्लेर आएर चाहिँ के अरे देखाउँदै गरेको हुन्छ क्या।
खोइ
ए लु लु त हामी
त्यो खालको
हेरौँ हेरौँ न,
उल्लेख गरिदिउँ
सिन चाहिँ होइन तपाईँहरूले गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुनेछ होइन।
लु, ठिक छ, हामी यहाँ
लु गर्छौँ हामी, लु गर्छौँ, लु गर्नु त।
र अब म चाहिँ भनेको होइन, अब त्यो अलिकति काटौँ होला होइन अहिले।
खिचे जस्तो गर्छौँ लु त। ल ल
र अहिले त्यो ओके भन्दाखेरि मात्रै उयो गरौँ होला ल।
ल हुन्छ।
ल ल
म चाहिँ घारीबाट निक्लिन्छु क्या फेरि बाटोमा होइन।
ए हजुर,
तपाईँको यो चाहिँ अलिक खतरनाक जस्तो लाग्छ मलाई।
हो र
यो चाहिँ खतरा जस्तो छ क्या।
हिँडेको नि खतरा लाग्यो, अब यो नि खतरा छ होला।
त्यो अहिले जस्तै हिँडेर चाहिँ त्यसरी निस्किनु न अहिले।
अन्त अब नदिएको मलाई चाहिँ भनेको क्या।
हुन्छ हुन्छ।
ए ल ल ल हामी यहीँ बस्छौँ।
अँ
के भएन नि, धेरै धेरै टाढो नजाऊ होइन।
ल ल
अँ
म यहाँ आएर यो रुखबाट यो सफाको रुखबाट निक्लेर आउँछु नि,
अँ ए ल ल
ए ल ल ल
धेरै टाढो पनि पर्दैन।
ल हामी डराउँदैनौँ दर्शकबिन।
हुन्छ हुन्छ,
अब चुप्पी डनले खतरा देखाउन आँट्दै हुनुहुन्छ।
ल देखिन्छ देखिँदैन होइन, देखिन्छ
ओके छ। ल
ठिक छ।
कि देखिँदैन?
देखिँदैन, अब आउँदा देखिन्छ।
हो ल।
कुद्ने भन्नुहुन्थ्यो त्यो हिँड्ने भयो त अघिको जस्तै।
होइन, अब यो भनेको होइन, अलिकति कुद्ने चाहिँ मलाई अलिकति आउँदैन होइन। अब त्यो चाहिँ अब अलिकति सिक्यो भने चाहिँ अलिकति कुद्ने लडिङमा पनि अब अलिकति केही नै होस् न त, मलाई चाहिँ त्यही लागिरहेछ होइन। र अलि सिकेको छैन, अलिकति पैसा आफूसँग जम्मा भयो भने र लडिङ गर्ने पनि।
अनि तपाईँ अहिले रात पर्ने आँटेको यसो जङ्गलको बिचमा यही एक्टिङ सिक्ने आउनु भएको?
र हजुर।
तपाईँको जङ्गलकै सिन छ सबै?
हजुर, जङ्गलकै मात्रै छ मेरो चाहिँ।
अनि त्यो सुत्ने खालको अघि
फेरि होइन, गर्लफ्रेन्ड र गर्लफ्रेन्डहरूलाई चाहिँ होइन, अब उनीहरू चाहिँ डेटिङ बस्नु भनेर जङ्गलतिर आइरहेको हुन्छ र अब चुप्पी डन चाहिँ फेरि जङ्गलबाट बाहिर निक्लिँदै गर्दाखेरि चाहिँ तिनीहरू दुईजना चाहिँ छुट्याएर जान्छ क्या।
अनि फेरि चुप्पी डनले नै त्यो गर्लफ्रेन्ड लान्छ होला,
त्यस्तो त्यो चाहिँ गर्लफ्रेन्ड चाहिँ अब चुप्पी डनले चाहिँ उडाएर लान्छ क्या, त्यस्तै उडाएर भाग्छ केटी चाहिँ, केटा चाहिँ।
उडाएर लान्छ, केटो डरले भाग्छ। पछि पुलिसहरू आएर चुप्पी डनलाई फेरि गिरफ्तार गर्छन्।
पुलिसले त केही पनि गर्दैन, पुलिसहरूले नै बेहोस भएर लडिहाल्छ, पुलिसहरूले त के गर्ने र।
अनि कसले चाहिँ छुट्याउँछ त पछि?
अब छुट्याउने त अब रुद्राक्ष डन छ नि।
ए रुद्राक्ष आएर चुप्पीलाई कुटाएर केटी लान्छ।
रुद्राक्ष डनले चाहिँ होइन केटी चाहिँलाई चाहिँ छुट्याएर चाहिँ केटीलाई चाहिँ घर पठाइन्छ।
ए
अनि चाहिँ रुद्राक्ष डन चाहिँ अनि मसँग चाहिँ चुप्पी डनसँग चाहिँ झगडा पर्छ, त्यस्तो खालको सिन छ।
त्यो अघि सुत्ने थियो नि, सुत्ने तपाईँको अलिकति त्यो सुत्ने अलि राम्रो भएन, अलि जङ्गलको उसमा होला नि त, त्यो अलि डेन्जर ठाउँमा देखिने होला नि त, त्यो अलिकति थोरै देखाइदिनु त एकचोटि जतिजना दर्शक हो त्यहाँनिर चाहिँ अलिक राम्रो छ त, हो त अलिकति।
हजुर हजुर हजुर। यहाँ चाहिँ भनेको यस्तरी होइन, यसरी मरेको जस्तो एक्टिङ।
हजुर।
अनि त्यहाँबाट चाहिँ उठ्दाखेरि चाहिँ
सुत्ने थोरै अलिकति देखाइदिनु।
भनेपछि यो एक्टिङको लागि, सुटिङको लागि एकदम तयारी भइरहेको रहेछ नि तपाईँको।
हजुर
जङ्गलमा I I गर्नु हुँदो रहेछ यसरी।
हजुर, यो चाहिँ जङ्गलमा भनेको चाहिँ हजुर जङ्गलमै हुन्छ, यहाँ सिमसारमै हुन्छ यस्तो सुटिङ पनि होइन।
अनि तपाईँलाई डर लाग्दैन यस्तो घना जङ्गलमा? त्यही त, अनि डर चाहिँ हुँदैन तपाईँलाई यस्तो राति?
डर त के राति हुनु होइन, अब डर त मान्छेलाई सबैलाई हुन्छ नि। अब गर्दै गएपछि त के डर हुनु, त्यो गर्दाखेरि त डरै हुँदैन नि।
अनि तपाईँको त बिहे हुने होला नि थियो त अस्ति, के भयो त्यो कुरा?
होइन, त्यो त अब त्यति के भनेर लेखेर चाहिँ हाल्ने गर्छ क्या, बे भन्छ भनेर चुप्पी डनले गर्लफ्रेन्ड पटायो भनेर चाहिँ हाल्ने गर्छ।
हजुर। के हो त्यो चाहिँ वास्तविकता?
त्यो चाहिँ भनेको वास्तविकता भनेको चाहिँ त्यो चाहिँ लेखेर दाइहरूले हालिदिएको हो।
हजुर। त्यो के बिहे चाहिँ तपाईँको होइन र?
र त्यसबाट पनि केही पनि भएन, त्यो भएर मान्छे चाहिँ मात्रै चिनियो,
ए अँ, के बिहे चाहिँ नहुने नै भयो तपाईँको?
बेने नहुने भयो।
किन कुनै केटीले डरायो कि तपाईँसँग केटीहरू?
खोइ कुनै केटी पनि मन पराउँदैन, के भएको?
किन के तपाईँलाई देखेर डरायो होला? तपाईँ डर मात्रै देखाउनुहुन्छ?
डर त के देखाउनु, अब उनीहरूले देखा देखा भनेपछि त देखाइदिनै पऱ्यो नि त नि। अब यस्तो गरेर उस्तो गरेर भए पनि
कोही केटीले नै हेर्दैन तपाईँलाई?
कुनै केटीले पनि हेरेको छैन अहिलेसम्म।
तपाईँले कुनै चुप्पी डन सुन्नु त, तपाईँले कुनै केटीलाई प्रपोज गर्नु भएको छ?
प्रपोज त गरेको कति छ नि अब त्यो प्रपोज मैले त अब उसले अब I love you भन्यो भने म त I love you two पनि ठेकाइदिइरहेको छु नि।
के भन्छन्?
अब उनीहरूले नै अब विश्वास गर्दैन, उनीहरूले नै उयो मन पराउँदैन होइन नि।
तपाईँ I love you भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म त क्या I love you two भन्छु नि, उनीहरूले चाहिँ I love you भनेर ठेकाइदिन्छ नि केटीहरूले चाहिँ। अब म चाहिँ I love you two भनेर चाहिँ उयो हानिदिइरहेको हुन्छु क्या।
अनि I love you भन्यो भने त मन पराएको हो त तपाईँलाई, अनि मन पराएन भन्नुहुन्छ?
होइन, मन पराएको होइन, उनीहरूले चाहिँ भनेको I love you भन्नु छ होइन। अब उनीहरूले चाहिँ I love you भन्दा चाहिँ मैले टू भन्दा चाहिँ अब उनीहरूले के जवाब चाहिँ दिँदैन क्या।
ए के छ त तपाईँलाई अहिले यो सिरियलहरू यताउति फिल्महरू भन्नु खेल्दै हुनुहुन्छ नि, खेल्दाखेरि दर्शकहरूले कति चिन्नुहुन्छ, कतिको फाइदा भएको छ अथवा बेफाइदा के के भएको छ?
हजुर, अब त्यसमा चाहिँ फाइदा चाहिँ भएको छैन र त्यसमा चाहिँ अलिकति राम्रो भइरहेछ र मान्छे चिन्नु अलिकति गाह्रो थियो होइन।
भाइरल भयो किन? तपाईँलाई भाइरल हुँदा रमाइलो कि भाइरल नहुँदाखेरि रमाइलो थियो?
भाइरल हुँदै रमाइलो छ नि। अब अहिले पनि अब यहाँनिर सिमसारमा आउँदा पनि सबैले चिन्छन् अब, र सबैले अब यतापट्टि आएर नाच, यतापट्टि आएर खा भन्छन् होइन। अब त्यही पनि अब मैले चाहिँ अब होस् नखाने भनेर चाहिँ म चाहिँ हिँडिदिन्थेँ क्या।
ए तपाईँ खानुहुन्न अरूले खाम भन्ने ठाउँमा?
म चाहिँ खाँदिनँ, म त अब अर्काकोमा त्यो बोलाएर खुवाए पो खानु, त्यो आफै ए दिनु भनेर चाहिँ गइँदैन हुँदैन नि त।
त्यो गरिँदैन।
त्यो चेलीबेटी अब धेरै फाइदा छ र होइन।
भनेपछि तपाईँलाई चिनेर धेरै फाइदा छ, सबैले चिन्नुहुन्छ।
अब पैसा चाहिँ अलिकति आम्दानी चाहिँ भएको छैन र युट्युब च्यानल सवारी पनि चलाउँथेँ, सवारी पनि अब त्यो दाइहरूको चलाउँथेँ।
तपाईँ त अनि सफारी चलाउनुहुन्थ्यो अरे भन्ने सुनेको थियो।
अब र आफै पनि अब निकालेर चलाउनु पऱ्यो भनेको अलिकति सहयोग जुटेको छैन र त्यही भएर म चाहिँ अड्किरहेको छ।
ए सफारी चलाउन चाहिँ जान्नुहुन्छ मजाले,
हजुर, मजाले अटो पनि आउँछ, अटो पनि कुदाउँछु र म चाहिँ अब जेमा सिकेको म त्यही चाहिँ कुदाउनु पऱ्यो भन्ने सोचमा छ।
अटो नि कुदाउनुहुन्छ? ए
सवारी कुदाएको अब सवारीमै अब चाहिँ दिन जाओस् भन्ने मेरो चाहिँ लागिरहेको छ।
अनि अहिलेको भाइरल तत्काल जोडीहरूलाई पनि भेट्नु भएछ तपाईँले,
हजुर, भाइरल जोडीलाई पनि भेटियो।
कस्तो लाग्यो तपाईँलाई? उहाँहरू त धेरै उमेरको ग्याप छ नि।
मलाई राम्रो लाग्यो होइन। र ऊ चाहिँ केटी चाहिँ भनेको अब बोजू चाहिँ भनेको अब 20 वर्षको रहेछ, होइन 20 वर्षको भन्दै थियो बाजेले नै।
21 वर्षको।
अब ऊ चाहिँ अब धेरै वर्ष पुगेको रहेछ, 67 वर्ष पुगेको रहेछ।
हजुर, 67 वर्ष।
र अब 20 वर्षकोलाई ल्याउँदाखेरि कति अनमोल भयो भनेको ए मलाई त अब मैले त त्यस्तै अमक भयो, अब मेरो भाग्यमा लेखेको रहेछ, मैले ल्याइहालेँ भन्ने चाहिँ त्यो चाहिँ लागिरहेछ।
बाजेले भन्नुभयो तपाईँलाई।
हजुर हजुर।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यस्तो जोडी कहिले देख्नु भएको थियो त्यत्रो ग्यापै?
त्यस्तो जोडी मैले चाहिँ भनेको अब फर्स्ट टाइम देखेको होइन, अब अझै पनि देख्न पाऊँ र अझै
अझै पनि देख्न पाऊँ भन्ने छ तपाईँलाई।
पनि देख्न पाऊँ भन्ने मेरो चाहिँ लागिरहेछ होइन। र अझै पनि
अनि अरूको मात्रै हेर्ने अब खोइ त तपाईँलाई बिहे गरौँ गरौँ लागेन?
अब आफ्नो भनेको त अब त्यो अब मान्दैन त, अब मैले के भन्नु, अब हामी मागी बिहे गर्न सकिँदैन। गरिब मान्छेले अब धनी भएको भए त मागे बिहे पनि गर्दा राम्रो हुन्थ्यो, र गरिब परियो, अब गरिबले त क्या मागेर बिहे गर्ने हो, भगाएर ल्याउने हो नि त। मेरो चाहिँ त्यही भनाइ छ होइन।
चुप्पी डनको उमेर अहिले कति ठ्याक्कै?
मेरो चाहिँ उमेर भनेको 36 वर्ष लाग्यो अहिले।
36।
36 वर्ष लाग्यो। अब 36, 37, 38, 39, 40 भनेपछि अझै थुप्रो छ बिहे गर्नु।
कति 40 वर्षमा गर्ने बिहे?
हजुर, बिहे 40 वर्षमा ट्याक्कै बिहे गर्ने।
तपाईँको प्लानै 40 वर्ष।
40 वर्षमै बिहे गर्ने भनेको, भेट्यो भने 40 वर्षमा, भेटिएन भने अझै 60-65 वर्षमा चाहिँ गर्नु पऱ्यो भनेको सोचमा छ।
कस्ती केटी मनपर्छ तपाईँलाई? बिहे 65 वर्षमा गर्ने तपाईँ भाइरल बाजेलाई पनि जित्नुहुन्छ है क्या हो?
भाइरल बाजेलाई पनि धेरै टपमा हान्ने भनेको सोचमा छ। अब भाइरल बाजेलाई अब ऊ चाहिँ अब त्यति पुगेको छैन होइन। अब म चाहिँ भनेको 16 वर्षको केटी लिएर म चाहिँ 40 वर्षको उमेरको बिहे, उमेर हुँदाखेरि चाहिँ बिहे गर्ने भनेको सोचमा छ।
तपाईँ 16 वर्ष केटी, तपाईँ 40 वर्ष पुगेपछि बिहे गर्ने
हजुर। अनि अब त्यो भाइरल बुढोलाई त जित्नै पऱ्यो नि त, अझै पनि भाइरल बुढोलाई त टप हनाइदिने हो नि त अझै पनि।
भन्यो। भाइरल बुढोलाई, भाइरल बाजेलाई तपाईँ जित्ने प्लानमा हुनुहुन्छ।
हजुर, जित्ने प्लानमा छ।
बिहे नगर्ने त भने त्यसो त राजेश हमालले 50 वर्षमा गर्नु भएको नि अनि तपाईँ 40,
50 वर्षमा होइन हौ, 55 वर्षमा गरेको हो।
त्यही त। तपाईँ चाहिँ कतिमा गर्ने?
म त 40 वर्षमा
अनि 40मा गर्नु भने त कहाँ जित्नुभयो त अनि?
जितिहालिन्छ नि।
जितेको भएन नि। तपाईँले 40मा गर्दा त अरू पनि छ नि त 40मा गर्ने, कि 68 69 वर्षमा गर्नु पर्यो?
होइन, छैन छैन, अरू 40मा गर्ने कोही निक्लिँदैन।
50मा गर्ने त निस्किसकेका छन् अब।
होइन, निक्लिँदैन। 50मा होइन, 55 वर्षमा नि गर्ने निक्लिसकेको छ नि राई समालले।
त्यही त।
अब राई समाल जस्तो हामी होइन नि त नि। अब ऊ त भनेको चलेको धेरै उयसमा खेलिसकेको मान्छेहरू हो होइन। र उनले त अब उसँग त जति जित्ने नै प्लान छ मेरो चाहिँ होइन।
अनि भाइरल बाजेलाई चाहिँ तपाईँको जित्ने नै प्लान।
अब 16 वर्षकै, 16 वर्षको नभए पनि 15 वर्षको चाहिँ गर्ने हो।
तपाईँ नि 16 वर्षकै केटी बिहे गर्ने माग्न चाहन्छौँ होइन।
हजुर
अब तपाईँको भनौँ न सुटिङ पनि राम्रोसँगले गर्नु होला, सिक्नु होला होइन।
हजुर
अनि सुन्नु, अब विवाह नै गर्ने उमेर भएको छ, विवाह नै गर्नु होला। घरमा बुवा मात्र हुनुहुन्छ नि, अब बुहारी पनि चाहियो तपाईँलाई पनि त।
हजुर, बुवा मात्रै हुनुहुन्छ।
अब यताउति सुटिङमा हिँड्दाखेरि खानासाना बनाइदिने मान्छे चाहियो।
हजुर, अब बुहारी पनि चाहियो चाहनु त। अब बुहारीहरू नै नमानेपछि त, केटीहरू नै नमानेपछि त आफूले बिहे गर्नु भएन।
भएन, त्यो त भएन।
अब केटीहरूले पनि मान्नु पऱ्यो, जहाँ अब त्यो उयो हुनु पऱ्यो होइन। र मात्रै अब बिहे हुन्छ त। त्यतिकै अब उनीहरूले पनि, उसले पनि मन परापर हुनु पऱ्यो र आफूले पनि मन परापर हुनु पऱ्यो।
पर्यो, हुनु पर्यो,
दुईजनाको मन परापर भयो भने त बिहे गर्ने हो।
बिहे गर्ने हो, सही हो,
र त्यतिकै बिहेको कहाँबाट हुन्छ? अब मागेर बिहे पनि हुँदैन।
हुँदैन। त्यही त, अब तपाईँलाई नि मन पराउने मान्छे
पैसाको खर्च त्यतिकै पैसामा मात्रै उयो डुबाएर मात्रै भएन, र केटी पनि आउनु पऱ्यो।
भएन।
र झ्याइँ बिहे गर्ला त अब बिहे गर्ला गर्ला, म त झ्याइँ नै गर्ने हो नि।
बिहे चाहिँ तपाईँ कस्तो खालको गर्ने? झ्याइँ नै गर्ने हो?
अब
अनि पैसा छैन भन्नुहुन्छ, कसरी झ्याइँ गर्ने त?
पैसा त अब त्यो भनेको त अब दाईहरूलाई अब यताउति गरेर भए पनि जुटाउने हो नि त्यो त।
त्यो त जुटाउने हो, ठिक छ।
अब क्या अन्त आफूसँग पैसा छैन भने के त्यो मर्नु त मर्नु भएन नि त नि।
भएन भएन, ल ठिक छ।
अनि दाईहरूलाई पैसा खोजेर भए पनि चुप्पी डनको अब तपाईँहरूले बिहे गरिदिनु भएन भने तपाईँहरूलाई र तपाईँहरूसँग धेरै त्यति वास्तै हुँदैन।
ठिक छ, अब यसो गरौँ चुप्पी डन, अब कसो गरौँ भने होइन, अब अलिकति अँध्यारो भयो होइन, अँध्यारो भएपछि तपाईँलाई पनि जान एकदम असहज हुन्छ, यहाँनिर अलि रात परिसकेको छ, जङ्गलमा छौँ हामी होइन।
र हजुर हजुर।
अब लास्टमा तपाईँको त्यो कला एकचोटि देखाइदिनु दर्शकबिनलाई, अनि त्यहाँबाट हामी छुटौँ ल त। सबै कला देखाउनु ल।
भात भोग्नु के काट्छ के काट्छ भन्छ मलाई। ए चुप्पी डन, तँलाई त मैले कति माया गरिआएको थिएँ, तैँले मलाई हेला गर्नु थालिस् भन्छ अरे क्या माग्ने बुढोले चाहिँ।
ओके ओके, ल चुप्पी डन, धेरै धेरै धन्यवाद छ है त।
ल हस् त, नमस्ते।